राजनीतिक अस्थिरता र व्यक्तिगत नैतिकतामा ठूलो सङ्कट आयो भन्दै जेनजी प्रदर्शन मार्फत मन्त्री बनेका तीन मन्त्रीहरू अहिले आफैले भटाभट राजीनामा दिएर हिँडिरहेका छन्। 6 महिना परसम्म समेत नदेख्ने नसोच्ने कसरी मन्त्री बन्छन् होला? ती कसरी नैतिकवान हुन्छन् होला? ती कसरी चाहिँ स्थिरताको पक्षमा रहेका मानिसहरू हुन्छन् होला? हामी कसरी सोच्छौँ होला यो बारेमा? सरकार बन्ने बेलामा स्पष्ट म्यान्डेट यो थियो कि 6 महिनाभित्र निर्वाचन गराउने भन्ने थियो। त्यही शर्त स्वीकार गरेर मन्त्रीहरू बनेका अहिले किन राजीनामा बुझाउँदैछन्? सरकार बन्ने बेलामा स्पष्ट म्यान्डेट यो थियो कि 6 महिनाभित्र निर्वाचन गराउने भन्ने थियो। त्यही शर्त स्वीकार गरेर मन्त्री बनेकाहरू अहिले किन भटाभट राजीनामा बुझाउँदै हिँडिरहेका छन्? त्यति बेला चुनाव हुँदैन, सरकारको आयु लम्बिहाल्छ भन्ने लागेको थियो, या नेपाली जनतालाई जे गरेर पनि पङ्गु बनाउन सकिन्छ भन्ने ठानिएको हो, या त अहिले राजीनामा दिएर चुनावमा जानुपर्ने, पार्टी खोल्नुपर्ने यस्तो बाध्यता अन्त कतैबाट चाहिँ त्यो निकै गम्भीर खालको चाहिँ विषयवस्तु हो।
सिर्जना भयो।
मन्त्री नियुक्त हुन्छन् तब त्यहाँ चुनावको जिम्मेवारी, देशका लागि काम गर्ने दायित्व एकसाथ जोडिएको हुन्छ। मन्त्रीहरूको पदमा रहँदा त्यो व्यक्ति देशको राजनीतिक स्थिरता र कार्यान्वयनको जिम्मेवारी सम्हाल्ने अपेक्षा जनताले गरेका हुन्छन्। यदि कुनै मन्त्रीले 6 महिनाभित्र चुनाव गर्नुपर्ने शर्त स्वीकार गरेर मन्त्री बनेको हो भने त्यसका पछाडि एक स्पष्ट प्रतिबद्धता पहिले नै किटान गरिएको हुन्छ कि उसले चुनाव सम्पन्न गर्नुपर्ने उसको न्यूनतम जिम्मेवारी बन्दछ। त्यसको लागि सम्भावित तयारीको ख्याल गर्नुपर्ने र नैतिक रूपमा ऊ जिम्मेदार बन्नुपर्ने हुन्छ। तर यहाँ त बिचमा छोड्दै हिँड्दै गरिरहेका छौँ। के यही हो स्थिरताको सङ्केत? के यही हो नैतिकताको सन्देश? के यसो गर्दा जिम्मेवारीबाट पलायन भएको वा भागेको भन्ने हुँदैन? यस्तै कुरा स्थानीय निर्वाचनमा निर्वाचित भएका पदाधिकारीहरूको सन्दर्भमा पनि लागू हुन्छ। कम्तीमा जनतालाई हामी एउटा अवधिसम्म चाहिँ धोका दिँदैनौँ भनेर जनताको अभिमत लिने र जब व्यक्तिगत स्वार्थ, व्यक्तिगत चाहिँ पद चाहिँ घट बढुवा हुने सम्भावना देखिन्छ अनि राजीनामा दिँदै हिँड्दै गर्ने कुराले के जनताको मतको, जनताको जनमतको, जनताको अभिमतको चाहिँ अवमूल्यन गर्दैन? के त्यहाँ जिम्मेवारी भएको ठानिन्छ? हो, यसलाई यो कुरालाई संविधानले, कानुनले छुट दिएको छ, निर्वाचनमा सहभागी बन्न पाइन्छ। तर पाइन्छ भन्दै गर्दाखेरि विगतमा निर्वाचन लड्दा, जनमत लिँदा आफूले गरेका प्रतिबद्धता के थिए? के यस्तो सम्भावना आयो भने म बिचमै हिँड्छु भन्ने थियो? के हाम्रो देश नेपालमा मौका पाए जे पनि गर्न मिल्ने हुन्छ भन्ने सन्देश दिन खोजिएको? पुरानाले ठिक गरेनन्, पुराना बेठिक भए, पुराना नैतिकहीन भए, पुराना भ्रष्ट भए भनेर हामीले जहाँबाट एउटा चाहिँ नयाँ यात्रा सुरु गर्ने भन्यौँ, यहाँ प्रारम्भबाटै के देखिन्छ भने पुरानाको भन्दा बिल्कुल फरक चाहिँ नदेखिने गरी हाम्रा चाहिँ नैतिकताहरू, हाम्रा चाहिँ गतिविधिहरू किन सञ्चालन भइरहेका छन्? तर्क त जे पनि गर्न सकिन्छ, नयाँ परिस्थिति आयो, नयाँ निर्णयहरू भए, यस्तै यस्तै राजनीतिक तर्कहरू चाहिँ जे पनि गर्न सकिएला, जस्तो पनि बनाउन सकिएला। तर हामी आफ्नै विगतप्रति, आफ्नै प्रतिबद्धताप्रति, आफ्नै कर्मप्रति कति प्रतिबद्धता र जिम्मेदार छौँ भन्ने यो प्रश्नले चिमर्छ कि चिमर्दैन? यो प्रश्न जनताले सोध्ने हो कि होइन? मन्त्री पद हुनुभन्दा पहिला हामीले जे प्रतिबद्धता गऱ्यौँ र अहिले हामीले जे गरेका छौँ, यी कुराहरूमा कतै तालमेल छ अथवा कतै मेल खाएको छ? जब उहाँहरूले मन्त्री बन्ने समयमा चुनावको जिम्मेवारी लिने कुरा गर्नुभएको थियो भने त्यसको पालना नगर्नु भनेको के हुन्छ? कि फ्यान फलोवरले जे भन्नु त्यही हुन्छ, अथवा फ्यान फलोवर लाइक कमेन्टमा चाहिँ समर्थन भएपछि जे गर्दा पनि हुन्छ, जे बोल्दा पनि हुन्छ र जता सुकै जे मनपरी गर्दा हुन्छ भन्ने हो। जब मन्त्रीमा राजीनामा दिइन्छ भने उसले एउटा सन्देश तपाईँहरूले दिइराख्नु भएको छ कि आफ्नो जिम्मेवारी पुरा नगरिकन व्यक्तिगत स्वार्थका लागि पदको उपयोग गर्नुभयो अथवा तपाईँहरूले चुनावका लागि प्रोफाइल निर्माण गर्नका लागि तपाईँहरूले मन्त्री बन्नुभयो। होइन भने 6 महिनामा निर्वाचन गराउने शर्तसहित बनेको सरकारमा सहभागी बन्ने, मन्त्री बन्ने र बिचमै छोडेर हिँड्ने यो कुन खालको चाहिँ तरिका हो? पद अर्थात् जिम्मेवारी भनेको मात्र चुनावी टिकट लिनु होइन, यो भनेको देशको भविष्य र जनताको भलोका लागि काम गर्नुपर्ने एउटा चाहिँ दायित्व हो, त्यो बोध हो। यदि तपाईँहरूले 6 महिनाभित्र निर्वाचन गर्ने प्रतिबद्धता स्वीकारेर मन्त्री पदमा जानुभएको हो भने 2 महिनामै, 3 महिनामै, 4 महिनामै राजीनामा दिएर हिँड्नुको नैतिक चाहिँ जवाफ कसरी दिनुहुन्छ? त्यसको जिम्मेवारीको खण्डन कसरी गर्नुहुन्छ? आफ्नो कार्यकालको जिम्मेवारी पुरा नगरी निर्वाचनको स्वार्थका लागि पद छोड्नु भनेको देश र जनताप्रति निष्ठा र प्रतिबद्धताको गम्भीर उल्लङ्घन हो। कि तपाईँहरू मन्त्री नबन्नुपर्ने थियो कि बिचमा छाडेर तपाईँहरू जान मिल्दैन थियो? त्यसैले के देखिन्छ भने तपाईँहरू केवल पाउँदाखेरि अथवा चाहिँ सन्दर्भ मिल्दाखेरि जता पनि जाने, जे पनि गर्ने, एक खालको रमिते जता जता चाहिँ माहौल बन्दै जान्छ त्यतै त्यतै त्यस्तै त्यसै बन्दै जाने, यो चाहिँ रमिते प्रवृत्ति चाहिँ हाम्रा मन्त्रीहरूमा, हाम्रा नेताहरूमा, हाम्रो राजनीतिमा चाहिँ देखिन थालेको छ। यो गम्भीर प्रकारको एउटा चाहिँ नैतिक सङ्कट हो। कानुनले चुनाव लड्न दिन्छ, ठिक छ, तर यस्तो अवस्थामा पदमा जाने र बिचैमा छोड्ने कदमले एकचोटि राजनीतिक अस्थिरता र नैतिकतामाथि गम्भीर प्रश्न गर्दछ। जुन मन्त्रीहरूले चुनावी म्यान्डेट लिएर पद सम्हाल्नुभयो र अहिले आएर राजीनामा दिनु भनेको स्वार्थपूर्ण निर्णय र नैतिक असफलता नै हो। हामी नेपाली जनता जसले जे गरे पनि ताली बजाउने र जसले जे गरे पनि गाली गर्ने मानसिकताबाट चाहिँ हामी मुक्त भएर एकपटक राम्रो गर्नेहरूलाई समर्थन र नराम्रो गर्नेहरूलाई चाहिँ पदको दुरुपयोग गर्नेहरूलाई चाहिँ राजनीतिको भ्रष्टीकरण गर्नेहरूलाई चाहिँ प्रश्न गरौँ।